नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै विजय आवाज उपस्थित भएको छु। तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने गर्नुहोला। 61,000 भन्दा बढी दर्शकले हामीलाई फलो गरिसक्नु भएको छ। दर्शकवृन्द, मैले बारम्बार भन्ने गर्छु र फेरि पनि भन्छु कि हामी आफ्नै समूहमा आफ्नै सोसल मिडियामा रुमलिएर मेरो फिल्मको प्रचार बवाल भइरहेको छ भनेर रमाइरहेका त छैनौँ? कतै हामीलाई गुमरामा राखिएको त छैन? ओहो, तपाईँको सिनेमाको त बवाल प्रचार भइरहेको छ, तपाईँको सिनेमाले आगो बाल्छ भनिदिएको भरमा मक्ख परिरहेका त छैनौँ? दर्शकले मेरो सिनेमालाई कसरी हेरिरहेका छन्, दर्शकले मेरो फिल्मप्रतिको इन्ट्रेस्ट कतिको जगाइरहेका छन् भन्ने कुरा हामीले बुझ्ने कोसिस गरेका छौँ त? धेरै मेकरहरू चाहिँ गुमराहमा परेको देख्छु म। धेरै मेकरहरू आफ्नो वरिपरिका मानिसहरूको गुमराहमा परेको देख्छु म। अनि उनीहरूलाई लाग्छ मेरो सिनेमाले बवाल हान्छ, किनकि सबै मेकरलाई लाग्छ मेरो फिल्म त बवाल छ। अनि वरिपरिका मान्छेले भनिदिन्छन् यत्तिको फिल्म त अहिलेसम्म बनेकै थिएन, आगो बाल्छ आगो, मक्ख पर्यो, सपना देख्न थाल्यो। जब हलमा फिल्म चल्छ पानी भन्दैन, त्यसपछि थाहा हुन्छ बल्ल लौ न सबैले बवाल भनेका थिए, मैले त खतरा फिल्म बनाएको थिएँ, कहाँ चिप्लियो, के भएर चलेन, अनि बल्ल हामी कारण खोज्न थाल्छौँ। तर हामीले गरिरहेका प्रचार, हाम्रा कन्टेन्टहरू तपाईँ हामी बिचमै दुई चारजनाको बिचमै रमाइरहेका छन् कि साँच्चीकै दर्शकसम्म पुगेका छन् र दर्शकले त्यसप्रति रुचि पनि देखाएका छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हामीले त्यो बुझिरहेका छैनौँ। त्यस कारणले गर्दा मैले बारम्बार भन्ने गर्छु, प्रचारको तरिका फेरौँ, प्रचार गर्ने शैली फेरौँ, आफै आफै रमाउने होइन, दर्शकलाई पनि रमाउने बनाऊ। त्यो कुरा मैले बारम्बार भन्ने गर्छु। कतिपय मेकरले सुन्नुहुन्छ, कतिपय मेकरले यो भन्दै गर्छ भन्नुहुन्छ, जो जसले भन्दै गर्छ भन्नुहुन्छ उहाँहरू चिप्लिरहनु भएको छ, फिल्म चलेका छैनन्। जसले अलिक गम्भीर रूपमा लिनु भएको छ सायद उहाँहरूको घैँटोमा घाम लागेको हुनुपर्छ। फेरि पनि यही मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र कुमारी नेपाली फिल्मका मेकरले हेरिरहेका छन्, दर्शकहरूले हेरिरहेका छन्, टिनेज दर्शक आइरहेका छन्। तर जतिले सिनेमा हेरेका छन् 4 रेटिङ, 4.5 रेटिङ दिइरहेका छन्। सामाजिक सञ्जालमा कुमारीलाई लिएर एउटा बहस भइरहेको छ। समीक्षकहरूले पनि गजबको फिल्म भनिरहेका छन्। फिल्म हेर्न आउने अधिकांश फिल्मीकर्मीहरूले यस्तो फिल्म हामीले पनि बनाउन पाए हुन्थ्यो भनिरहेका छन्। अब यहाँ तपाईँले प्रदीप भट्टराई र म्याक्स दिपेश खत्री, जो महाजात्रा जस्तो सिनेमाका निर्देशक र निर्माता हुन्, उनीहरूले भनेको कुरा सुन्नुहोस् त पहिला यहाँ।
कुमारी एकदम कलरफुल, मिठो र नयाँ पेसको फिल्म लाग्यो। अनि नयाँ कलाकारहरूको, स्पेसली हाम्रो भाइको एक्टिङ चाहिँ एकदमै उत्साहपूर्ण छ। अब धेरै धेरै हेर्नु पाऊँ।
एकदमै मजा लाग्यो। नयाँ भाइ र बहिनीलाई अब दिनेश राउतजीले जहिले पनि नयाँ कलाकारलाई जन्म दिने डाइरेक्टर भनिन्छ उहाँलाई। यसपालि दुईजना, एउटा हिरो एउटा नयाँ हिरोइन आउनु भएको छ होइन, उहाँ नयाँ जन्म दिनु भएको छ। त्यो एकदम सब्जेक्ट लभ स्टोरी फिल्ममा एकदमै गम्भीर खालको विषयवस्तु जोड्नु भएको छ होइन। त्यसलाई न्याय पनि दिएको छ जस्तो लाग्छ मलाई सिनेमाले।
ल हेर्नुहोस्, दिनेश राउत जस्ता निर्देशकबाट यस्तो लभ स्टोरी सिनेमा बन्छ र यत्तिको लभ स्टोरी फिल्म मेरो दिमागमा पनि छिरे हुन्थ्यो भनिरहेका छन् उनीहरू। तर पनि हलमा दर्शक आइरहेका छैनन्। सिनेमाको रेटिङ राम्रो छ, समीक्षकले राम्रो भनिरहेका छन्, 4 रेटिङ पाइरहेको छ, कलाकारको अभिनयको चर्चा भइरहेको छ र कुमारी जस्तो सिनेमा चल्नुपर्छ पनि भनिरहेका छन्। तर त्यो अनुपातमा दर्शक हलमा आइरहेका छैनन् दर्शकवृन्द। भनेपछि कुमारी भन्ने फिल्मको बारेमा मैले हिजो पनि कुराकानी गरेको थिएँ। यस्तो राम्रो प्रतिक्रिया यो सिनेमाले पाउँदा पनि दर्शक हलमा किन आइरहेका छैनन्? के दर्शकसम्म कुमारीको बारेमा जानकारी नपुगेको हो, या कुमारी राम्रो छ भन्ने कुरा दर्शकले थाहा नपाएका हुन्, या दर्शक अहिले यस्तो सिनेमा हेर्ने मुडमा छैनन्? के होला त? पक्कै पनि यसको कारण खोज्नुपर्छ। तर कुमारीलाई समीक्षकहरूले, हेर्ने दर्शकहरूले, फिल्मीकर्मीहरूले राम्रो रेटिङ दिएका छन्। अझ विशेष गरी महिला दर्शकले त यो फिल्म हेर्नै पर्छ, महिलाको कथा हो, आकृति राज भण्डारीले जुन क्यारेक्टर निर्वाह गरेकी छन् त्यो हरेक नेपाली महिलाले हेर्नुपर्ने कथा भनिरहेका छन्। यता अभिषेक खड्काको कामको चर्चा भइसकेको छ, उनले त अर्को सिनेमा साइन पनि गरिसकेको अवस्था छ। भनेपछि कुमारी भन्ने सिनेमा के अब बिस्तारै उठ्ला त? उठ्नुपर्छ, चल्नुपर्छ। महेन्द्र अधिकारी जस्ता निर्माता फेरि आउनुपर्छ फिल्म बनाउन। दिनेश राउतले फेरि अर्को लभ स्टोरी फिल्म बनाउने जमर्को गर्नुपर्छ। कतिपयले त भन्दा रहेछन् दिनेश राउत त अब विदेश जान्छन्, बस्दैनन् यहाँ, महाभोज चलेन, कुमारी पनि यस्तै भयो भने किन बस्छन् नेपालमा भनिरहेका छन्। तर मलाई त्यस्तो लाग्दैन, दिनेश राउतले अर्को सिनेमा बनाउँछन्, बनाउनु पर्छ र कुमारी चल्नुपर्छ। कुमारीले रेटिङ गजब पाएको छ, हेरौँ आगामी दिनमा फिल्मले कस्तो व्यापार गर्छ। तर अहिलेसम्म चित्त बुझ्दो व्यापार फिल्मको छैन। दर्शकवृन्द, चलचित्र परिवर्तन बक्स अफिसमा असफल भएपछि अब नायक सुशील श्रेष्ठको लागि एउटा अस्त्र बाँकी छ। त्यो अस्त्र हो चलचित्र राम नाम सत्य। चैतको 27 गतेबाट रिलिजमा आउन लागेको राम नाम सत्यको लगभग छायाङ्कन सकिएको छ। सुनिल थापाको दुःखद निधन भयो र सुनिल थापालाई चितामा राखेर उनको दाह संस्कार गर्नुपर्ने दृश्य खिच्ने बेलामा सुनिल थापा निधन भयो उनको, उनी हामीलाई छोडेर गए, उनको अन्तिम संस्कार भइसकेको छ। सुनिल थापाप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली छ। तर चलचित्र राम नाम सत्यको लगभग छायाङ्कन सकिएको छ, यसको पोस्ट प्रोडक्सनमा काम भइरहेको छ र चलचित्र राम नाम सत्य सुशील श्रेष्ठको लागि एउटा अस्त्र हतियार बाँकी छ। चलचित्र परिवर्तन बक्स अफिसमा नराम्रोसँग डुबेपछि सुशील श्रेष्ठको करियर के हुन्छ भन्ने प्रश्न फेरि उठेको छ। तर मलाई लाग्छ सुशीलले मेहनत गरेका थिए, गजबको मेहनत गरेका थिए। सुशीललाई निर्देशकले जति काम गराए, एक्सन डिरेक्टरले जति काम गराए, उनले आफ्नो बलबुताले भ्याउने जति काम गरेका थिए दर्शकवृन्द। त्यस कारणले गर्दा सुशील श्रेष्ठको लागि राम नाम सत्य विशेष बन्नेछ र उनको करियरको लागि जसरी आउटल एउटा कोसेढुङ्गा बनेको थियो त्यस्तै अर्को माइलस्टोन बन्नेछ राम नाम सत्य। किनकि यसमा त उनी मात्र छैनन्, विराज भट्ट छन्, आयुष सिंह ठकुरी छन्, दिव्या रायमाझी, सुपुष्पा भट्ट, थुप्रै कलाकार छन्। माइकल चन्दको निर्देशन गजब बनेको छ भनिएको छ। हेरौँ के हुन्छ र सुशील श्रेष्ठ जस्ता नायक चल्नुपर्छ। परिवर्तन विविध कारणले गर्दा चलेन, तर सुशील आत्तिनुपर्ने अवस्था छैन, किनकि उनको यसपछि पनि पाइपलाइनमा फिल्महरू छन् र राम नाम सत्य उनको लागि बलियो हतियार छ। चैत 27 गते हामीलाई प्रतीक्षा छ दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र मोहरबाट टप 5 मा परेर बाहिरिएका थिए नायक पल शाह। पल शाहको चलचित्र मोहरले विकास बोर्डको बक्स अफिसमा 5 करोड 4 लाखको ग्रस कलेक्सन गर्यो लाइफ टाइम, र त्यो कलेक्सनलाई बलिदानले जितेपछि र जारी 2 भन्ने सिनेमाले पनि जितेपछि पल शाह टप 5बाट बाहिरिएका थिए यो वर्षको सर्वाधिक कमाई गर्ने सिनेमाको सूचीमा। तर पालो सबैको आउँछ, फर्किन्छ। पल शाह फेरि टप 5मा फर्किएका छन्। पल शाहले अभिनय गरेको चलचित्र आबाट आमाले आइतबारसम्म 5 करोड 20 लाख रुपियाँ ग्रस कलेक्सन चलचित्र विकास बोर्डको आँकडामा गरेको छ। तर यसको शनिबारसम्मको आँकडामा चाहिँ 4 करोड 80 लाख छ। हिजो यसले 40 लाखको ग्रस कलेक्सन गरेको छ र 5 करोड 20 लाखमा प्रवेश गर्दै पल शाहले बलिदानको लाइफ टाइम कलेक्सन 5 करोड 10 लाखलाई उछुनेका छन् र उनी टप 5मा प्रवेश गरेका छन्। दर्शकवृन्द, अब उनले जारी 2 को 6.25 करोडभन्दा माथिको कलेक्सनलाई जिते भने टप 4मा प्रवेश गर्नेछन्। अब उनी टप 3मा आउँछन् कि आउँदैनन् यो वर्ष, प्रतीक्षा गरौँ, किनकि त्यो टप 3मा आउनको लागि फेरि त्यसले 11 करोडभन्दा बढी कमाउनु पर्छ। त्यो कमाइ हुन्छ कि हुँदैन मेरो प्रतीक्षा छ। तर आबाट आमाले पल शाहलाई फेरि फर्काइदिएको छ बक्स अफिसमा जुरुक्क। र एउटा चिज के छ भने पल शाहलाई फिल्ममा लिनु हुँदैन, पलको सिनेमा चल्दैन, पललाई लियो भने डुबिन्छ भनेर जति पनि मेकरले सोचिरहेका थिए उनीहरूको घैँटोमा सायद अब घाम लाग्छ होला। र पलले पनि अर्को एउटा कुरा बुझेका छन् अब कि उनका ती दर्शक जसले नेपालगञ्जको हलमा गाडी रिजर्भ गरेर फिल्म हेरिरहेका छन्, धनगढीको हलमा गाडी रिजर्भ गरेर बाँके बर्दियाबाट आइरहेका छन्, ती दर्शकले कस्तो कन्टेन्ट मन पराउँछन्, पलले कस्तो सिनेमा गरिदिए हुन्थ्यो भन्ने कुरा दर्शकले महसुस गरेका छन् भन्ने कुरा सायद पल शाहले पनि बुझेको हुनुपर्छ। त्यस कारणले गर्दा पल शाहले अब फिल्म छनौट गर्दाखेरि हिरोइजम भन्दा पनि त्यो ग्राउन्ड लेभलको पात्रको कथा निर्वाह गर्नुपर्छ, जहाँ उनले मोहरमा निर्वाह गरेका थिए, आबाट आमामा कृष्ण क्यारेक्टरमा निर्वाह गरेका थिए। त्यस्ता भूमिका उनले रोजे भने उनका दर्शकहरू प्रशस्त रहेछन्। उनलाई माया गर्ने दर्शकहरू महोत्सवमा मात्र होइन, युट्युबमा फ्रीमा म्युजिक भिडियो हेर्ने मात्र होइन, हलमा पनि आउँछन् भन्ने कुराको पुष्टि आबाट आमाले गरिदिएको छ, मोहरले पनि गरेको हो दर्शकवृन्द। अब आबाट आमा टप 5 मा प्रवेश गरेको छ यो वर्ष सर्वाधिक कमाई गर्ने सिनेमाको सूचीमा। अब यो सूची कहाँ पुग्छ मलाई थाहा छैन, तर टप 5 मा प्रवेश गरेकोमा, टप 5 मा इन्ट्री मारेकोमा पल शाह र आबाट आमाको टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। चन्द्र पन्तको निर्देशनमा यो सिनेमा तयार भएको हो र एक्सन डिरेक्टरले पनि यति मिठो सामाजिक कथावस्तुमा फिल्म बनाउँछन् भन्ने कुरा पुष्टि गरेका छन्। चन्द्र पन्तलाई पनि बधाई छ। चलचित्र आबाट आमाले बक्स अफिसमा आइतबारसम्म 5 करोड 20 लाखको ग्रस कलेक्सन गरेको छ र भोलि मङ्गलबार नेपालगञ्जमा यो सिनेमाले आगो बाल्नेवाला छ भनेर मलाई नेपालगञ्जका पत्रकार रामचन्द्रले भनिरहेका थिए दर्शकवृन्द। त्यस कारणले गर्दा यो सिनेमा मेरो आफ्नो बुझाइमा भोलि 6 करोड क्लबमा प्रवेश गर्नेछ। चलचित्र आबाट आमाको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नेपाली सिनेमाको लागि नायिका सिमरन पन्त लक्की साबित हुँदै गइरहेकी छन्। उसो त यो लक्की भन्ने शब्द नायिकाहरूमा फेरबदल हुन्छ, कहिले वर्षा राउत, कहिले उपासना सिंह ठकुरी, कहिले अञ्जना बराइली। अब सिमरन पन्तमा त्यो गुण सरेको छ। पहिलो सिनेमा होस्टेल 3 उनको कामको चर्चा भयो, सिनेमाले राम्रो व्यापार गर्यो, होस्टेल 3बाट उनी उदाइन्। सिमरनको कामको चर्चा भयो, डबल भूमिकामा उनले काम गरे पनि दुवै भूमिकालाई दर्शकले मन पराए। अब हेर्नुहोस् त आबाट आमामा श्री क्यारेक्टर निर्वाह गरेकी सिमरन पन्त फेरि यहाँ पनि लक्की साबित भइन्। पहिलो सिनेमाले भन्दा दोस्रो सिनेमाले अझै बढी व्यापार गरिसकेको अवस्था छ। भनेपछि सिमरन पन्त अब नेपाली सिनेमा इन्डस्ट्रीको लागि लक्की साबित हुँदै गएकी छन्, त्यो बाटोमा देखिएकी छन्। सिमरनलाई लियो भने फिल्म चल्छ कि भन्ने आशाहरू सुरु भएका छन्। अब उनको बब डाई भन्ने एउटा सिनेमा छ सौगात मल्लसँग, त्यसले कस्तो व्यापार गर्छ प्रतीक्षा गरौँ। तर सिमरन पन्तको कामको चर्चा म गर्छु। सिमरन पन्तले होस्टेल 3मा गजब काम गरेकी थिइन्। उनले यसमा पनि थोरै नेगेटिभ लाग्छ क्यारेक्टर, तर पनि राम्रो भूमिका निर्वाह गरेकी छन् र सिमरन पन्तलाई पनि दर्शकहरूले मन पराएका छन् र दर्शकहरूको बिचमा पनि उनी घुलमिल भइरहेकी छन्। दर्शकहरूले उनलाई मन पराएका छन्। हिजो उनलाई टिनेज दर्शकले मन पराएका थिए, आज उनलाई महिला दर्शक, बालबालिका, पारिवारिक दर्शकले पनि मन पराउने अवस्था आबाट आमाले बनाइदिएको छ। त्यस कारणले गर्दा सिमरन पन्त नेपाली सिनेमा इन्डस्ट्रीको नयाँ लक्की नायिकाको रूपमा साबित हुँदै गएकी छन्। बबडाई भन्ने सिनेमा पनि चलिदियो भने त उनको बक्स अफिसमा सफलताको ह्याट्रिक नै हुन्छ। हेरौँ कस्तो चल्छ त्यो फिल्म। तर सिमरन पन्तले भने नेपाली सिनेमा इन्डस्ट्रीमा आफ्नो बलियो छवि कायम गरिरहेकी छन् र मैले बारम्बार भन्ने गर्छु, सिमरनले आफूलाई मेन्टेन गरिन्, बक्स अफिसमा यही अनुसारको व्यापार भयो फिल्मको र त्यसपछि गएर नचाहिने कुरामा जोडिनन् भने सिमरन पन्त कुनै दिन नेपाली फिल्मको लिडिङ लेडी बन्छिन् भनेर मैले बारम्बार भन्दै आएको छु। सिमरनजी, सचेत भएर काम गर्नुहोस्, राम्रो कथा रोज्नुहोला। तपाईँले काम गरेका सिनेमाहरूको बक्स अफिस पनि गजब आइरहेको छ र तपाईँको कामको पनि तारिफ भइरहेको छ। दर्शकवृन्द, फागुनको 1 गतेबाट चलचित्र बिगुल रिलिजमा आउँदैछ र बिगुल भन्ने सिनेमा जुन सिनेमालाई रमेश कोइरालाले निर्देशन गरेका हुन् र दिनेश कोइराला यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, अब बिगुल भन्ने सिनेमा रिलिज हुनको लागि केही दिन मात्र बाँकी छ, तर यो सिनेमा चुनावभन्दा अगाडि नै रिलिज गर्नुपर्ने अवस्था छ, किनकि चुनावपछि यसको मर्म मर्छ भनिन्छ, किनकि यो जेनजी आन्दोलनसँग जोडिएको छ। यसले नेपालको राजनीतिलाई स्पष्ट रूपमा देखाइदिएको छ। नेपाली राजनीतिमा परिवारवाद कसरी हाबी हुन्छ, नेपाली राजनीतिमा परिवारलाई टिकट कसरी दिइन्छ, एउटा राम्रो उम्मेद्वारलाई पाखा लगाएर आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो वरिपरिको मान्छेलाई कसरी काखा च्यापिन्छ र राजनीतिलाई हेर्ने युवा पुस्ताको धारणा कस्तो छ, एउटा इमान्दार मानिस राजनीतिमा कसरी पाखा लाग्छ र त्यो सबै चिजले कसरी विद्रोह जन्माउँछ, कसरी बिगुल फुक्छ भन्ने कथा चलचित्र बिगुलमा छ। त्यस कारणले गर्दा बिगुल भन्ने सिनेमा चुनावभन्दा अगाडि नै रिलिज गर्ने दबावमा फागुनको 1 गते यसको निर्माण पक्षले रिलिज गर्दैछ। तपाईँले फिल्ममा हेर्नुभयो भने बेनिसा हमाल मुख्य भूमिकामा छिन् दर्शकवृन्द। त्यसपछि गएर यो सिनेमाको मुख्य भूमिकामा तपाईँले नरेन खड्कालाई हेर्न सक्नुहुन्छ, सरोज खनाल यो सिनेमाको मुख्य भूमिकामा छन् दर्शकवृन्द, रमेश बुढाथोकी छन् र यस्तो खाले कथावस्तु जसले राजनीतिक विषयवस्तुलाई उठान गरेको छ तर समय सापेक्ष छ। आजभन्दा केही महिना अगाडि, अझ भनौँ जेनजी आन्दोलन हुनुभन्दा पहिल्यै नै तयार पारिएको यो सिनेमाको कथा जेनजी आन्दोलनसँग धेरै हदसम्म मिल्छ। त्यस कारणले गर्दा पनि बिगुल हेर्नको लागि तयार हुनुहोला। फागुनको 1 गते रिलिज हुँदैछ र बिगुलसँग नेपाल जेसिसले हातेमालो गरेको छ, देशभरका थुप्रै सङ्घ संस्थाले हातेमालो गरेका छन् र भोलि हलमा दर्शकहरूको त्यो फ्लो भयो भने पनि पक्कै पनि यस्तो कथाले आउँदै गरेको निर्वाचनमा नागरिकलाई सुसूचित गर्ने, सचेतना जगाउने र भोट हाल्नुभन्दा अगाडि सोच्न बाध्य गराउँछ। त्यस कारणले गर्दा बिगुल भन्ने सिनेमा हेर्न तयार हुनुहोस्। फागुनको 1 गते यो सिनेमा रिलिजमा आउँदैछ। दर्शकगण, चलचित्र the blue light जुन बेनिसा हमालले कार्यकारी निर्माताको रूपमा काम गरेको चलचित्र र यो सिनेमाको बक्स अफिसमा हरिबिजोग भएको छ। उसो त बेनिसा हमाल निकै बाठी, कसरी बाठी भन्नुहुन्छ भने सिनेमा हेर्न शुक्रबार, शनिबार, आइतबार चरा मुसो कोही आएन हलमा र हलमा मानिस नआएपछि हामीले सिनेमाको प्रचार प्रसार कम भयो, दर्शकहरूले सिनेमाको बारेमा थाहा पाएनन्। त्यस कारणले गर्दा राम्रो कथावस्तुलाई, यस्तो सिनेमालाई अलि बढी प्रचार चाहिन्छ, त्यही भएर सिनेमा हेर्नको लागि चाहिँ अर्को डेट हामी तोक्छौँ, अहिलेलाई फिल्म उतार्छौँ भनेर बेलैमा बुद्धि पुऱ्याइन्। होइन भने यो सिनेमाले जम्मा 3 लाख रुपियाँ ग्रस कलेक्सन गरेको रहेछ विकास बोर्डमा 3 दिनमा। हेर्नुहोस् त, होइन भने यदि यो सिनेमा हलमा चलिराखेको भए यसको लाइफ टाइम कलेक्सन कति हुन्थ्यो होला? 5 लाख, त्योभन्दा माथि हुने देखिएन। र बेनिसाले बेलैमा बुद्धि पुर्याइन् र सिनेमा हलबाट उतारिन्। तर नेपाली फिल्म मेकरको अजिबको एउटा रोग छ कि मेरो सिनेमा त चलि नै हाल्छ, दर्शक त हलमा ओहिरी नै हाल्छन्, मेरो सिनेमा यत्तिकै चल्छ भन्ने हामी भ्रममा बाँचिदिन्छौँ र प्रचार प्रसार दर्शकलाई सिनेमाको बारेमा जानकारी पनि दिँदैनौँ। आफूलाई फिल्म मन परेपछि यत्तिकै चल्छ भन्ने भ्रम हामीलाई सिर्जित हुन्छ र त्यो सिर्जितले कहिलेकाहीँ राम्रा सिनेमाहरू पनि चल्दैनन्। अब the blue light भन्ने सिनेमा पुनः रिलिज कहिले हुन्छ, भएर दर्शक आउँछन् कि आउँदैनन्, यही 3 लाख जति पनि कमाउँछ कि कमाउँदैन मलाई थाहा छैन, तर सिनेमाले 3 लाख रुपियाँ कमाएछ ग्रस कलेक्सन र यो सिनेमा हलबाट उतारियो पुनः रिलिज गर्ने भनेर अलि बढी प्रचार गर्ने भनेर। अब अहिले चल्दाखेरि त हलमा दर्शक नआएको अवस्थामा भोलिका दिनमा के हुन्छ मलाई थाहा छैन, तर the blue light भन्ने सिनेमा जुन माघको 16 गतेबाट रिलिजमा आएको थियो, 16, 17, 18 चल्यो, हलबाट उत्रियो, तर बक्स अफिसमा हरिबिजोग भएछ। हेरौँ पुनः रिलिजमा भने यसले राम्रो कमाइ गरोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। आजको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्ललाई बिदा दिनुहोस्। भोलि हामी फेरि नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।